यो क्वेसन ट्राई गर्नुहोस्। म 5 मिनट है त, 1 मिनट। ल, यो क्वेसन ट्राई गर्नु साथी, कसरी गर्ने होला? राख्नै पर्छ थोरै, यसलाई सानो बनाउनु वाटरमा थोरै। यस्तो। म क्वेसन हेरौँ। तपाईँहरूको त्यो chapter wise important question ready भइसक्यो। 5 मिनट्समा सरल शिक्षाको पेजमा आउँदैछ है। यो क्वेसन ट्राई गर्नुहोस्। म यहाँ चेकिङ गर्दैछु, यहाँ प्रिन्ट भइसकेको छ। N plus 1 plus 1 हो यो, 7 होइन, 2n plus 1। So dividing both side by x square गर्नुहोस् है। तलमाथि एक्स स्क्वायरले डिभाइड गरेपछि आइहाल्छ। होइन, 7 हो, 7 हो, सरी सरी, 7 हो। त्यो क्वेसन हेर्नु, 7 छ। 2n plus 1 1 by 6, 7 7 x 1 by 7 method x minus 5y 3x minus 4z minus 10 y is equal to 3z minus 6 7x minus 2y is equal to 18 3x plus 7। Question last भइसक्यो है साथीहरू। च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेसन गर्दैछु है म अल्जेब्राको। 3x plus 7z is equal to 3x plus y plus z is equal to prepare the cost of two pen हो कि and 3 exercise book rupees 142। यसलाई थोरै स्पेस दिने यहाँनिर। 3.57 rupees 1 by grammar I don't know condition। त्यो 1 एक्स अलिक प्रिफिक्समा है, त्यो 1 चाहिँ प्रिफिक्समा, सबै प्रिफिक्समा है। X plus minus 2x plus 3 singular matrix I चाहिँ स्मल प्लस। ल, अब यसलाई गर्ने कसरी? ल, यसलाई गर्ने कसरी? ल भन्नुहोस् है। आउँछ आउँछ, सबैको वाट्सएप ग्रुपमा आउँछ है साथी, इम्पोर्टेन्ट क्वेसन आउँछ। मैले रेडी भइसक्यो, सरले टाइप गरेर अन्तिम चरणमा मलाई देखाउँदै हुनुहुन्छ। 5 मिनटमा हामी यहाँ फ्ल्यास गर्छौँ है इम्पोर्टेन्ट क्वेसन। सो अब हेर्नुहोस्, अब यसलाई गर्ने कसरी? तलमाथि दुईटा, यो क्वेसन धेरैचोटि ओल्ड is gold हेर्नुहोस् त, धेरैचोटि आएको भेट्नुहुन्छ। तलमाथि मैले केले गरेँ डिभाइड? यसलाई एक्स स्क्वायरले गरेँ, डिएक्स रिमेन्स डिएक्स, ठिक छ। तलमाथि एक्स स्क्वायर तलमाथि गर्न पाइन्छ? पाइन्छ भने लाइक पठाउँ त। को को एक्टिभ हुनुहुन्छ कि सुतेर बस्नु भएको छ? ल त हेरौँ त को को एक्टिभ छ। त्यतिहरू मलाई केही पनि चाहिएन, बम्पर रूपमा लाइक आउनु पर्यो। ल ठिक छ। तलमाथि एक्स स्क्वायरले पाइन्छ भन्ने मान्छेले, तलमाथि एक्स स्क्वायरले पाइन्छ भन्ने मान्छेले लभ राइट अथवा तपाईँको एङ्ग्री रियाक्ट के गर्न मन लागेको छ, त्यो रियाक्सनको दिइहालौँ त। ल, रियाक्सनलेस मान्छे त अलि भएन नि हो साथी। ल है, एक्टिभ हुँ है। ल ल ल, ड्याङडुङ यहाँ। ल त, ओहो, इमोजी त मैले बल्ल नयाँ नयाँ पो देख्दैछु। ल त, ल ल है साथी, थोरै यो इन्टिग्रेसनमा थोरै फ्रेस हुनुपर्छ है। ल है, आयो है, आयो। ल है, व्यापक आएका छन् कमेन्ट र लाइकहरू आएका छन्। ल है, यसलाई तलमाथि एक्स स्क्वायरले डिभाइड गर्न पाइन्छ भन्ने साथीहरूले लाइक पठाउनुहोस्, नभए लभ रियाक्ट गर्ने। एउटा पनि एङ्ग्री आएन, किन हो? मसँग कोही रिसाउनुहुन्न? ल है साथीहरू, ल खोइ रिसाएको एउटा इमो पठाउँछ। ल कसले पठाउँछ म को रिसाउँछ? हो, यो रमिता देवकोटाले रिसाएर पनि हाँस्ने यस्तो कसले सिकाउँछ हो नानु तिमीलाई? रिसाएर हाँस्न हाँसन नानु। अब लभ you sir, बाबु नानी हो, मेरो बिहा भइसक्यो, अब क्यारम अब लभ सब नभन मलाई है, मेरो बिहा भइसक्यो, अब जिन्दगी गइसक्यो अब। ल ल, छोरी पनि छ। लु अब सुरु गऱ्यौँ है त। तलमाथि एक्स स्क्वायर केजिएफ हो यो कि केजिएम हो यो? है तेरी नाम।
ल अब सुरु गरौँ है त। 1 2 3 गो। तलमाथि चाहिँ मैले तलमाथि यो न्युमरेटरमा एक्स स्क्वायर यो क्यान्सल हुन्छ क्या, क्यान्सल हुन्छ होइन। क्यान्सल भइसकेपछि यो पाइन्छ। यो क्वेसन इम्पोर्टेन्ट पनि छ है, यो छिटै पनि आउँछ साथी, छिट्टै पनि आउँछ। सो ल हेरौँ, यो फर्स्ट स्टेप बुझ्नुहुन्छ सबैजनाले। तलमाथि अब एक्स स्क्वायरले एक्स स्क्वायरलाई डिभाइड गर्दा कति हुन्छ? एक्स स्क्वायरलाई एक्स स्क्वायरलाई 1 minus 1 by x square by x फोरले x स्क्वायरलाई गर्दा एक्स स्क्वायर, एक्स स्क्वायरले एक्स स्क्वायरलाई गर्दा 1 plus 1 by x square dx। यो स्टेप बुझ्नुभयो, 6 स्टेप छ हिसाब। यो हिसाब स्टेप बुझ्नुभयो, प्रत्येक एक्स स्क्वायरले प्रत्येक एलिमेन्टलाई डिभाइड गर्ने, बुझ्नुहुन्छ यो है, ठिक छ। ल so x square dividing both side, तलमाथि एक्स स्क्वायरले गरेँ। अब हेर्नुहोस्, यसलाई म थोरै मिलाउँछु है साथी, 1 minus 1 by x square, यो यसलाई अघि यसलाई पछि, आगे पछि केही छैन, जस्ट सिम्पल छ इन्टिग्रेसन। अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हुन्छ मलाई भनिदिनुहोस्। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला ए प्लस बीको whole square minus 2ab हुन्छ यो न। उसमा x square plus 1 by x स्क्वायरको formula के हुन्छ ल भन्नुहोस्, यहाँबाट भन्नुहोस्, मैले लेखेको पाउँछु है, अघि पछि मिलाएँ। So x plus 1 by एक्सको होल स्क्वायर माइनस थोरै यता ल्याउँ 2x into 1 by x, ठिक छ। एक्स एक्स काटियो, so x plus 1 by एक्सको होल स्क्वायर माइनस 2 लेख्न पाएँ कि पाएन, ठिक छ। यहाँसम्म पाइन्छ साथी हो। सो पाइन्छ भने मैले यसलाई लेखिहालेँ, इन्टिग्रेसन 1 माइनस, यो इम्पोर्टेन्ट छ है यो पनि। सो सबै क्वेसन इम्पोर्टेन्ट भनेको छु किनभने इम्पोर्टेन्ट भरै भनेको छु। माइनस यो x square plus 1 by x square minus 2 भयो प्लस 1 भयो, कसरी भयो त्यहाँ हेर्न सकिन्छ। सो अब यसलाई के गर्ने त, 1 minus 1 by x square x plus 1 by एक्सको whole square minus 1 भयो डिएक्स। अब आयो मेन स्टेप। अब सपोज के गर्ने ल भन्नुहोस्, यहाँसम्म ठिक छ। Let us suppose y is equal to x plus 1 by x है। Let us suppose y equals, let y equals x plus 1 by x। Suppose गरौँ dy by dx भनेको x को डेरिभेटिभ कति हो 1, 1 बाई x को कति हो माइनस 1 बाई x square हो यसको डेरिभेटिभ। सो dy उता जाँदा के हुन्छ त 1 minus 1 by x square dx भयो। सो यसलाई 3 मानौँ, यसलाई 2 मानौँ, यसलाई 1 मानौँ। सो युजिङ, ठिक छ, युजिङ सेकेन्ड एन्ड 3 लगेर फर्स्ट मान्न पाइन्छ। उसो 1 minus 1 by x square dx को ठाउँमा म के राख्छु dy, x plus 1 by x को ठाउँमा के राख्छु y, ठिक छ। ल हेरौँ, उसो भए using second and third in equation first, ठिक छ, इक्वेसन फर्स्टमा राखौँ। So I equals 1 minus 1 by x square dx लाई के लेख्न पाइयो dy by x plus 1 by x लाई के लेख्न पाइयो y square minus 1, छोटो भयो नि त। सो यसलाई लेख्न पाइन्छ, फेरि यसलाई लेख्न पाइन्छ integration dy by y square 1 लाई 1 स्क्वायर लेख्न पाइन्छ। एउटा रिजन थाहा पाइराख्नुहोस्, एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्मुला हुन्छ 1 by 2a log x minus a by x plus a plus c हुन्छ। सो यहाँ के लेखौँ 1 बाई 2 ए को ठाउँमा 1 log y minus 1 by y plus 1 plus c हुन्छ। सो 1 बाई 2 log y को भ्यालु कति मानेको रे x plus 1 by x minus 1 by x plus 1 by x plus 1 plus c। अब तपाईँले गर्न सक्नुहुन्छ भने यसलाई सल्भ गर्नु, नभए यत्तिकै छोड्ने नम्बर पाइयो। This is your answer, ठिक छ। बायोलोजीको क्लास यहाँ हुँदैन, ठिक छ साथी हो। ल हेरौँ, कहीँनिर समस्या छ भने सोधौँ, क्वेसन सोधौँ। मेरो एउटा क्वेसन छ होइन, एक्स स्क्वायरले किन डिभाइड गरेको, केले डिभाइड गर्ने, कसरी थाहा पाउने हो बाबु? यो के हुन्छ भने यो धेरै क्वेसन यस्तो छैन क्या, सबै क्वेसन यस्तो छैन। Anmol, you can ask the question है। सो म माथिको क्वेसनको एन्सर दिन्छु। सबै क्वेसन यस्तो छैन, एक दुईवटा क्वेसनहरू युनिक क्वेसन हुन्छ, त्यो क्वेसनहरू तपाईँले रिमेम्बर गर्नु सक्नुहुन्छ है। धेरै छैनन् यस्तो question. So remembering is the main key, practice गर्न पाउँछ है।
यस गर्न पाउँछ, मैले आज गरिहालेँ अनमोल, सो प्लिज मैले तपाईँको प्रोसेसबाट गरेन। अनि इक्जाममा नि युनिक नै आउँछ। Yes yes Kishore, yes yes, unique question नै आउँछ। यस, यो सुभाष कुरान root under x minus alpha x minus beta त्यो पनि आउँदैछ है, फिल्डमै छ त्यो question. Yes, nice question sir. Be like सबै क्वेसन इम्पोर्टेन्ट भनेको छु, किन कि सबै इम्पोर्टेन्ट छ। यस, प्रकाशले राम्रो कुरा आयो है। अनमोल क्यानु त पाइन्छ पाइन्छ है बाबु, तिमीले सक्छौ होला। ठिक छ, फेरि छेको बनाउला मास्टरले। ल कसैले सार्नु छ भने सार्ने यहाँ। ल पानी खाने छैन, म अर्को क्वेसन फेरि बुरुरुरु गर्छु। यहाँ केही गर्नु जानेन भने यहाँ साथीभाइले साथीले साथीलाई मद्दत गर्नु होला र क्वेसन यहाँबाट सुरु हुन्छ। ल कसैले केही स्टेप छ भने यहाँ हेर्नुहोस्। ल नेक्स्ट क्वेसनमा जाँदैछु है त म। लाइटको स्पिड चाहिँ बाबु 3 × 10⁸ मिटर पर सेकेन्ड है। I am physics teacher too है, म फिजिक्स पनि पढाउँछु अलिअलि है बाबु, फिजिक्स म्याथ म दुइटै पढाउँछु। 3 × 10 3 × 10⁸ मिटर पर सेकेन्ड। फिजिक्समा तपाईँले के के पढाउनुहोस् भने अब धेरै कुरो म भन्दैन, फिजिक्स मात्र पढाउने है। सर मेरो क्वेसन प्लिज। तपाईँको क्वेसन के थियो सुभाष कुँवरको? इन्टिग्रेसनको integration root under x alpha. म गराउँछु ल बाबु, त्यो क्वेसन हुन्छ ल है, म गराउँछु। ल फोकस अन म्याथ। सो अब हामी जाउँ अर्को क्वेसनमा जाउँ। मेरो कता गयो मोबाइल? अर्को क्वेसनमा जाँदैछु र कसैको केही छ भने हेर्नुहोस्।
क्लास कहिले हो? हुँदैन।
सो नेक्स्ट क्वेसनमा गएँ म। नेक्स्ट क्वेसनमा हाम्रो छ, एकजना सुभाष भाइले सोध्नु भएको छ, त्यो क्वेसन नै हामी गरिहाल्छौँ। यो क्वेसन गरौँ, integration dx by x plus 2 x plus 3 को होल स्क्वायर। च्याप्टर सबै च्याप्टरको गर्दैछु है, अनि सुभाषको क्वेसन लास्टमा गरौँला। Integration dx by x plus 2 x plus 3 को होल स्क्वायर। यो कुन च्याप्टरबाट हो त भन्दा मैले तपाईँहरूले याद गर्नुभयो भनौँ, मैले सबै च्याप्टरको क्वेसन इन्टिग्रेसनको कभर गर्दैछु। सो स्क्रोल गर्नु। है, ठिक छ। ले क्वेसन 2 मिनट्स ट्राई गर्नुहोस् त साथीहरू, 2 मिनट्स ट्राई this question. भयो सेक्रेटरी, सेक्रेटरी ए होइन, एन होइन, are secretary C होइन, सेक्रेटरी यो टी, यो फुल स्टप अलिक उता गयो। अब चाहिँ मैले अफ बिचमा ओ क्यापिटल भयो। कमिटी मे भयो, मे बनाउँ यसलाई। अनस्किल कम्प्युटर 1 3 हो, यो 2 होइन, 3 हो। 21 हो। त्यो क्वेसनमा कति पछि गएको छ यसलाई। डिमोरिफ्सको स्पेलिङ हेर्नु ल, डिमोरिफ्सको स्पेलिङ बिग्रिरहेको थियो है। अल्सो रिटर्न राइट डाउन, DOWN है, डाउन यसलाई सर्च डी। ल साथीहरू रेडी? यो क्वेसन सल्भ गरौँ सबैले। हामी क्वेसन लगभग अन्तिम चरणमा पुगिसकेको छ है। Important question, I will try to solve, please send me भन्नुभएको छ। ल ल ठिक छ। सो साथीहरूले सैनिकको है, अब किसानको क्वेसनहरू आइरहेको छ, सैनिकको क्वेसनहरू, किसानको क्वेसनहरू, के के को क्वेसनहरू, त्यो सबैको क्वेसनहरू साथीले त्यहाँ नयाँ साथीहरू बनाउने, अनि फेरि यो नाना थरी नराम्रो नराम्रो म्यासेजहरू रिप्लाई नगरिकन है। त्यो साथीहरूले त्यो सैनिकको क्वेसन सल्भ गर्छु भन्नुभएको छ, केएमसीको क्वेसन पनि हामीले दिइसकेका छौँ, जेबियरको क्वेसन पनि तपाईँलाई 2-3 दिनमा आइहाल्छ है, सेन्ट जेभियरको पनि हामीले उपलब्ध गराउँछौँ। र धेरै त इक्जामहरू गरेपछि त्यहाँबाट युनिक युनिक क्वेसनहरू छान्दै गर्नुहोस् है, आउने क्वेसन गर्नु पर्दैन। ल अब let's solve this question. यहाँबाट मैले एउटा मात्र ताने, 1 by x plus 2 x plus 3 को होल स्क्वायर। यो rational fraction into partial fraction. हामीलाई न्युमिरेटर टुक्राउन त सकिन्छ है, न्युमिरेटर टुक्राउन त सकिन्छ, डिनोमिनेटर कसरी टुक्राउने भन्दा ए च्याप्टरले त्यही भन्छ, x plus 2 plus b by x plus 3 plus c by x plus 3 को होल स्क्वायर। ठिक छ साथी हो, यो ठिक छ। यसलाई टुक्राउने यो केस हो है, थोरै लामो पनि हुन्छ यो हिसाब। अब गर्दा के हुन्छ त, यसलाई गर्दा एक्स प्लस 2 यसको एलसिएम एक्स प्लस 3 को होल स्क्वायर हुन्छ र ए टाइम्स के भयो त एक्स प्लस 3 को होल स्क्वायर, बी टाइम्स यसको LCM x plus 2 x plus 3, so c times x plus 2 only. यतापट्टि हामी थियौँ हुन्छ 1 by x plus 2 and x plus 3 whole square. ठिक छ, यहाँसम्म केही मिस्टेक छ? छैन। त कट this, यो दुईटा काट्नुहोस्, 1 equals a times x plus 3 को whole square plus b times x plus 2 x plus 3 plus c times x plus 2। ठिक छ। So this is a mathematical statement. अब यसमै काम गर्ने हामी। सो यसलाई इक्वेसन 1 मानौँ, यसलाई 2 मान्न सकिन्छ। यहाँसम्म क्लियर छ साथी हो? कसैलाई सार्नु छ भने एक्स प्लस 3 त्यो केस चाहिँ नै त्यही हो है। यो स्क्वायर आयो भने रमिता देवकोटाजी, यो स्क्वायर आउँछ नि, जस्तै dx by x plus 2 x plus 3 को होल स्क्वायर आयो भने एउटा एक्स्ट्रा लेख्ने ल। यो ऱ्यासनल इन्टु पार्सियलको केस नै यही हो है। सो यदि केसैको आउँछ भने तपाईँलाई एउटा सजिलै म भनिदिन्छु, यदि यस्तो टर्ममा छ integration dx by x plus a x plus b को होल स्क्वायर छ रमिताजी है, छ भने then if the integral is in the form of, if the integral, यो केस नै हो, if the integral is in the form of यस्तो फर्ममा छ भने then suppose भनौँ कि then यस्तो गरौँ, then यहाँबाट 1 by x plus a x plus b को whole square is equal to के गर्नु पर्यो, a by x plus a plus b by x plus b plus c by x plus b को होल स्क्वायर नै गर्ने। बुझ्नुहुन्छ नानी? यो लेखेर राख्नुहोस्, यस्तो फर्ममा इन्टिग्रल आयो भने यसलाई गर्ने। यो 15 नम्बर जसले सेन्ड गर्नुभएको छ त्यो इम्पोर्टेन्ट छ है। 14.4 कुनको च्याप्टरको यो 15 नम्बर जसले सेन्ड गर्नुभएको छ नमिता डेप, 15 नम्बर इम्पोर्टेन्ट छ र लामो पनि छ है। ठिक छ। कुन सब्जेक्ट हो भनेर सोध्नु भएको छ बाबु? यो नेपाली पढाइरहेको छु है, यो जियोमी भन्नेले यो नेपाली पढाइरहेको छु अहिले, नेपालीमा थोरै सामाजिक घुसाउँ कि भनेर लगाइरहेको छु है। है धेरै मैले फेरि म्याथ पढाउन आउन्न, यो म्याथ त मैले जानिनँ है, फेरि घमण्डी बनाउला। ठिक छ साथी हो, ल, अब यो नमिताजी भयो नि हैन, अब यो पार्ट चाहिँ यति नै हो, ठिक छ? ठिक छ भने when x is equal to के गरौँ त है? अब when x is equal to यहाँनिर ट्राई गर्ने, अब यो म्याथमेटिकल स्टेटमेन्टमा when x is equal to -3 try गर्नुहोस्, पाउनुहुन्छ। लिटरली तपाईँले x को भ्यालु जे हाल्नु 0 1 2 3 जे ट्राई गर्नुहोस्, तर सकेसम्म 0 बनाउन खोज्नुहोस् है। सो 1 इक्वल्स ए टाइम्स x को ठाउँमा -3 हाल्नुहोस्, जुन हाल्न नि पाइन्छ है। मैले -3 हालेपछि यो 0 हुन्छ नि त, उता c को भ्यालु आउँछ -3 प्लस 2 -3 प्लस 3 प्लस c times -3 plus 2। समीक्षाले भन्नुभएको छ पावरमा क्युब भयो भने त्यो चाहिँ लास्ट केस हो है, म गर्दैछु है, गर्दैछु है समीक्षा नानु है, त्यो केस आउँछ, यो केस गरौँ है। आजै चाहिँ सबै भ्याइन्न है साथी हो, बिस्तारै गर्नुहोस्, क्यालकुलस सुरु हुँदैछ, मेरो क्लास नछोडी पढ्नुहोस्। म सबै तपाईँहरूले भनेको धेरै क्वेसनहरू भन्नुभएको छ, म गराउँछु है। सो यो 0 भयो है, यो पनि यो -3 प्लस 3 0, 0 into something 0, this is also 0, यताको मात्र रह्यो है। सो 1 इक्वल्स कति भयो? सी टाइम्स माइनस, हेर्नुहोस् त, यो बुझ्नुहुन्छ सबैजनाले? यो थोरै लामो पनि छ, बुझ्नुहुन्छ? ल, कसरी थाहा पाउने भ्यालु राख्ने? यो 0 कसरी हुन्छ भाइ हेर त, केजिएफ भाइ है, एक्स प्लस 3 छ नि, यो एक्स प्लस 3 छ कि छैन? यो 0 कसरी हुन्छ? एक्सको ठाउँमा के हाल्दा 0 हुन्छ? -3। अब मास्टरले के राख्नेवाला छ? यो मास्टरले अब के राख्नेवाला छ? एक्सको ठाउँमा के राख्नेवाला छ? -2 राखेपछि यो 0 हुन्छ हुन्न? यो पनि 0 हुन्छ हुन्न? -2 राखेपछि 0 हुन्छ। 0 राखी 0 भइसकेपछि ए को भ्यालु आउँछ, ठिक छ? कसले सोध्नु भएको थियो है? सो अब यही स्टेटमेन्टमा when x is equal to -2 राखौँ, यहाँ 0 कसरी हुन्छ? 1 equals a times -2 plus 3, यो स्टेटमेन्टमा यो यसमा राख्ने है x को value, plus b times -2 plus 2 अनि -2 plus 3 plus c times -2 plus 2, यो 0 भयो साथीहरू। -2 प्लस 2 is 0, कसरी 0 बनाउन सकिन्छ? -2 प्लस 2 is 0, 0 into something 0। अब भ्यालु के को आयो त? यसको भ्यालु आयो। सो 1 इक्वल्स ए टाइम्स -1 को होल स्क्वायर कि प्लस 1, प्लस 1 कै होल स्क्वायर, ए को भ्यालु कति आयो? 1 आयो, ठिक छ साथीहरू? ए को भ्यालु 1 आइसक्यो, ठिक छ, ए को भ्यालु आइसक्यो है। अब यहाँ 0 हुनेवाला, अब हेर्नुहोस् है, अब कसरी थाहा पाउने भन्नुभएको छ। अब यो यहाँ -3 राखेँ, एकचोटि -2 राखेँ, अब 0 हुनेवाला छैन। अब जुन भ्यालु ट्राई गर्न पनि पाउनुहुन्छ, एक्सको भ्यालु -3 गइसक्यो, -2 गइसक्यो, त्यहाँ हेर्नुहोस् -3 र -2 गइसकेको छ। अब -3 र -2 नराख्नुहोस्, अरू जुन राख्नुहोस्, 1 राख्नुहोस्, 2 राख्नुहोस्, 3 राख्नुहोस्, 4 राख्नुहोस्, जे राख्नुहोस् तपाईँ ट्राई गर्न सक्नुहुन्छ। अब म 0 राख्छु यहाँ है, यो इक्वेसनमा पुटिङ एक्सको ठाउँमा 0 राखौँ, के हुन्छ? When x is equal to 0, x is equal to 0, त्यहाँ x को ठाउँमा 0 राख्नुहोस्, के हुन्छ? A times 1 is equal to a times 0 plus 3 को होल स्क्वायर प्लस b times के बनाएको छ त्यहाँ हेर्नुहोस् त, कहाँ मऱ्यो हो, 0 प्लस 2 0 प्लस 3 प्लस c times 0 plus 2 भयो, ठिक छ। सो 1 इक्वल्स ए टाइम्स 3 को स्क्वायर 9a, यहाँ 6b, यो 2c। अब ए र बी को भ्यालु त थाहा छ नि हामीलाई, ए र सी को भ्यालु थाहा छ कि छैन? ए को भ्यालु 1, सी को भ्यालु -1, यहाँ युज गर्नुहोस्। ए को भ्यालु 1, 9 1 जा 9, 6b, be को भ्यालु आएको छैन, सी को भ्यालु -1 राख्दा कति भयो त? 9 प्लस 6b minus 2 भयो, 1 भयो। 9बाट 2 घटाउँदा कति हुन्छ? 7, 7 यता गएर -6 भयो, 6b ठ्याक्क मिल्यो मिलेन? मिलिछ, ठाउँमै छ हिसाबी -1। ल भन्नुहोस् एबिसी को भ्यालु आयो क्या आएन? यहाँसम्म बुझिन्छ है? तपाईँले भ्यालु के चुज गर्ने भन्ने कुरा हो किशोरजी, हेर्नुहोस् है, यहाँ पहिला मैले भनिरहेको छु, I repeat again, यहाँनिर हेर्नुहोस्, यो स्टेटमेन्टमा हेर्नुहोस्, यो स्टेटमेन्ट देख्नु भएको छ। सो यो स्टेटमेन्टमा यहाँ एक्सको भ्यालु के चुज गर्नुहोस्, यो यहाँ -3 गर्यो 0 आयो, -3 राख्दा यहाँ कसरी जिरो आउँछ? यहाँ गरे नि हुन्छ, यहाँ पनि माइनस जिरो आउँछ, सीको भ्यालु आएन। एक्सको भ्यालु -3 राखिरहँदा यो ए यो जिरो भयो, यो पनि जिरो भयो, यसको सीको भ्यालु निकाल्न मिल्छ। अब एक्सको भ्यालु यहाँ -2 ट्राई गर्नुहोस्, कसरी जिरो हुन्छ? मैले भनेको छु कसरी। +2मा के जोडे जिरो हो त? -2 जोडे जिरो होइन, +2मा -2 जोडे जिरो हो। -2 + 2 is 0। C भनेको अब यो पनि जिरो भयो, ए को भ्यालु आयो। मैले सबै प्रोसेस गरिदिएको छु, ठिक छ। को कोलाई अब माथि सारिदिनुहोस् भन्नुभएको छ, ल हेर्नुहोस्। ल म अब सुरु गर्छु है फेरि, कसैले कपी गर्नु छ भने छिटो गर्नुहोस्। जिरो हाल्ने, जुन हाल्दा नि हुन्छ, एक्स इक्वल टु 1 हाल्दा नि हुन्छ है, एक्स इक्वल टु 1 हाल्दा नि हुन्छ। ल म एकैछिन स्लो गर्ने भन्नुभयो, म बिस्तारै ल ल एकैछिन हेर्नुहोस्, ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, आरामसे हेर्नुहोस्, त्यहाँसम्म सार्नुहोस्। कसलाई स्मल बनाउँ न। किन हो नि यो ठिटा लेख्नुभएको के लेख्नुभएको हो? टेक्स्ट बढाइदिनु न यसलाई। 2 1 into 2 2 into 3, अनि यो ए डट बी यसलाई यता सार्नु ठिकै छ। लग ए नै हो नि यो पनि, लग ए गरिदिनुहोस्। Formulation find H capital भयो यहाँ है, एच यहाँनिर एच यसमा गएर क्यापिटल भयो। ठिक छ होला सर। यो सीलाई चाहिँ यो के भएको छ यहाँनिर? सी र क्यापिटल राखेँ नि। बस ठिक छ, अरू अब ठिक छ। ल यहाँसम्म ठिक छ साथी हो। अलि माथि सारिदिनु भनेको थिएँ, मैले सारिदिइसकेको छु है। यति नै हो क्वेसन, यति हो। ल ल म सल्भ गर्दैछु। ल क्वेसन पनि लगभग अन्तिम चरणमा छ है साथी हो। इम्पोर्टेन्ट क्वेसन म चारवटा च्याप्टरको हाल्दैछु, तल गर्ने भन्नुभएको छ, ल तल पनि हेरिहाल्नुहोस्। ल ठिक छ, कसैले सार्न बाँकी छ भने हेर्नुहोस्। बीको भ्यालु कता, एबिसीको भ्यालु निकाल्नु पर्यो। ठिक छ, बुझिरहेछ नि होइन? ह्यान्डराइटिङ बुझ्नु भएको छ? ठिक छ, ह्यान्डराइटिङ ठिकै छ, यतिको काम चलाउँछ कि ओके छ? ल इम्पोर्टेन्ट क्वेसनहरू हाल्दैछु है सरल शिक्षाको वेब पेजमा। एबिसीको भ्यालु मात्र कहाँ थाप्नु पर्ने? एबिसीको भ्यालु मात्र थाहा पाएर कहाँ हुन्छ त? एबिसीको भ्यालु आयो, अब बल्ल हिसाब सुरु भयो के भाइ राजुजी है, बल्ल हिसाब, the problem starts now. एबिसीको value आयो, अब यो भ्यालु पुटिङ एबिसी इन कतिमा हाल्ने? वानमा हाल्ने, यसमा हाल्ने। एबिसीको भ्यालु वानमा हाल्ने अनि त्यसलाई रिटर्न गर्ने, अनि बल्ल हुन्छ कुरा है। मान्छे राम्रो हो कि ह्यान्डराइटिङ होला अरे, ठिकै छ।
बोलिनँ म। केटाहरूका कमेन्ट पढ्दा पनि यति रमाइलो आउँछ, जिन्दगीमा फ्रेस चाहिँ बनाउँछन् है केटाहरूले कमेन्ट पढाएर। अलि राम्रो बोल्दिनँ जाने यार यिनले गरी खान्थे क्या भन्ने जेएनजी भाषा फेरि के के हुन् के के हो। जेएनजी हो, ए को वान आयो, बीको भ्यालु -1, सीको भ्यालु -1 आयो है। अब यसलाई लगेर राख्छु इक्वेसन एक वान, बीको वान, बी र सीको -1 है। सो म यहाँ युज गरेँ युजिङ ए इक्वल्स कति वान वान हो, अनि बी इक्वल्स -1 अनि C equals -1 in equation फर्स्टमा राखेँ। ए को भ्यालु सीको भ्यालु -1, ए को भ्यालु वान, बीको भ्यालु -1। कहाँ राखेँ अरे फर्स्टमा। फर्स्टमा राख्दा के हुन्छ ल भन्नुहोस्, अब के हुन्छ त त्यहाँ? यहाँ हेर्नु त, ए को ठाउँमा फिल इन the blanks गर्न त सकिन्छ नि साथी हो। एक्स प्लस टू एक्स प्लस थ्रीको होल स्क्वायर, ए को ठाउँमा के one, one by x plus two, बीको ठाउँमा कति -1 by x plus three, सीको ठाउँमा कति -1 बाई एक्स प्लस थ्रीको होल स्क्वायर। ठिक छ। यो भ्यालु अब हेर्नुहोस्, यो इक्वेसन र यो इक्वेसनमा गर्दा के चाहिँ को कमी देख्नुहुन्छ? इन्टिग्रेसन र डिएक्स कमी छैन त यसमा र यसमा। One by x plus two x plus थ्रीको whole square यहाँबाट यता नै लेखा होइन। So I becomes now using यसलाई इक्वेसन के मानौँ 1 2 3 4 5 6 7 मानिदिउँ, अब के मानिदिउँ अल्फा मानिदिउँ है। युजिङ this value हेर्नुहोस् है, यो दुई लाइन बुझ्नुहोस्, this value in equation alpha, अल्फामा लगेर राख्ने, राख्दा I value भनेको कति भयो त ल भन्नुहोस्। इन्टिग्रेसन र डिएक्स थप्नुहोस् यसमा सबैमा। Integration I becomes dx by one by x plus two x plus थ्रीको whole square भनेको यो हो, यो भनेको यो हो, यहाँ देख्नु भएको छ। ल र भ्यालु राख्नुहोस्, डिएक्स बाई कति भयो यहाँ इन्टिग्रेसन र डिएक्सले मल्टिप्लाई हान्नुहोस्, integration dx by x plus three, last step integration dx by x plus थ्रीको whole square. अब हेर्नुहोस् है साथी हो, हेर्नुहोस् है, अब integration dx by x plus two is यो सकिहाल्यो, लग एक्स प्लस टू यसको formula minus log x plus three. अब यहाँ अलि समस्या पारिरहेको छ यसले, यसलाई थोरै प्लस टू माथि जाँदा माइनस टू डिएक्स। अब यता हेर्नुहोस्, अब यहाँनिर एक्सको पावर एन भनेको कति हो भन्नु त? एक्सको पावर एन भनेको कति हो? एक्सको पावर एन भनेको कति हो? एक्सको power n plus one by n plus one plus c, एउटा ठुलो सी दिउँ है त। सो अब यसलाई थोरै सल्भ गर्न सकिन्छ, log x plus two minus log x plus three, so minus x plus थ्रीको power कति भयो? Minus one by minus one plus c भयो। माइनस इन्टु माइनस कति भयो भन्नु त? Log x plus two x plus two minus log x plus three times minus into minus plus x plus थ्रीको power minus one भयो प्लस सी, माइनस वान तल जाँदा के हुन्छ साथी? This is your last step, log x plus two minus log x plus three. यो क्वेसन रिपिटेड क्वेसन हो, one by x plus three plus c, finish. बुझ्नुभयो? यो आईको भ्यालु कति आयो? देयरफोर I भनेको के हो त एन्सर तपाईँहरूको? यही हो। ल आईको भ्यालु यति नै आयो। ल साथी, this is all about calculus. क्यालकुलसको इन्टिग्रेसनको पार्टहरू अझ झुट्टाइदिउँ भने अझ छुट्याइदिन्छु। हेर्नुहोस् ल, ठ्याक्कै यहीँ छ। ल सबै भ्यालुहरू यहाँ राखेर युजिङ this value थोरै तल राखौँ। ल सार्न बाँकी छ भने सार्नुहोस्। गजब क्वेसन छ यो, गजब क्वेसन है। यस, यो 3 मार्क्स नै हो, यो 2 मार्क्समा आउँदैन है सुभाषजी, यो 3 मार्क्समै आउँछ। ल यो अप्पो रहेछ, अप्पो, अप्पो कुन बाबु अप्पो, फेरि नानी भन्न सकिन्छ अप्पो। ल ठिक छ। हेलो सर, सोसलहरूको टिचिङ हुन्न भन्नुभएको छ यो। ए सर, त्यहाँ सोसलको टिचिङ हुन्न। ठिक छ। ल अब अर्को क्वेसनमा गएँ म। यो यसलाई एकचोटि सर हेर्नु होला, रेकर्डेड भिडियो हुन्छ साथी हो, एकचोटि पज है।
छैन सुभाष, तिम्रो question integration dx by root under x minus alpha x minus beta, तिम्रो पालो आउँछ है बाबु। बिपिएमले सब बिर्सिन्छ, क्वेसन बिर्सिन्न है, आउँदैछ, त्यसलाई सल्भ गरिहाल्छु नि बाबु, त्यसको च्याप्टरमा आएपछि म पालो आइहाल्छ है बाबु, नआत्तिनु ल। The thing is, तपाईँहरूलाई हामी अन्तिम अन्तिमतिर आउँदैछौँ। सो म गराउँछु तपाईँको क्वेसन। भोलि पनि मेरो क्लास हुन्छ है साथी हो, भोलि पनि क्लास हुन्छ। सो ल, अब एउटा क्वेसन छ गर्ने, यो ओल्ड is गोल्डमा नै आएको छ। यहाँ कसैले म वाट्सएप ग्रुपमा चाहिँ अलि जोइन हुन सकिनँ किनभने धेरै म्यासेज आउँछ क्या, मैले नम्बर पनि दिँदैन खासै। भोलि यही टाइममा हो सर क्लास? 6:45तिर रेडी भएर बस्नु ल, 6:45तिर। अनि 7 बजे, 6 7 बजे अथवा 6:45तिर स्टार्ट हुन्छ, हेरिराख्नु होला है, 15 मिनट यताउति यो जामले गर्दा है, ठिक छ। अनि सुरुबाटै मैले अरू छुट्टै नि, म्याथको छुट्याउनु भएन, ठिक छ। सर भोलि मेरो भोलिबाट प्र्याक्टिकल छ, भोलि म्याथकै स्टार्टिङमै एनी टिप्स भनेपछि म्याथको चाहिँ यो फर्मुलाहरू पढ्नुहोस्, फर्मुलाहरू पढ्नुहोस् भाइभाको लागि। म्याथको लागि इम्पोर्टेन्ट क्वेसनहरू मैले एकछिनमा हाल्दैछु। रेडी भएन सर क्वेसन, पेजमा पब्लिस गर्न बाँकी छ, सो लास्टमा म पब्लिस गर्छु ल। कति बजेसम्म हुन्छ भने धेरै टाइम छैन, अब म 6:45बाट क्लास स्टार्ट गरेको आज है। सो हो, नेक्स्ट क्वेसनमा जाउँ। यो क्वेसन कसैलाई सार्नु छ, केही गर्नु छ भने रेकर्डेड भिडियोमा आइहाल्छ। रेकर्डेड भिडियोमा तपाईँहरूले म बोलेको कुनै स्टेप चाँडो छ भने स्लो गरेर सक्नुहुन्छ। 8 नम्बरमा छु, 8 नम्बर होइन, यो कुन बुक हो फेरि 8 नम्बर छ। यो क्वेसन गर्नुहोस्। Integration 1 minus x by 1 plus, होइन होइन, sorry sorry, x square plus x cube dx। म तपाईँहरूलाई यहाँनिर एउटा यस्तो इम्पोर्टेन्ट क्वेसन टिप्स भन्छु कि तपाईँहरूलाई यो जिन्दगीमा नबिर्सिनु होला। Okay, so x square plus x cube, so x cube अलि राम्रो भएन, एक्स क्युब है। हेर्नु, अब हेर्नुहोस्, यदि तपाईँहरूले यहाँ म नेपालीमै लेख्छु, यदि यो याद राख्नुहोस् है, नेपालीमा लेखेको याद होला, यदि डिनोमिनेटर, if denominator factorise गर्न मिल्छ भने, फ्याक्टराइज गर्न मिल्छ भने, गर्न भनेपछि नेपाली कमजोर भयो, गर्न मिल्छ भने, यदि डिनोमिनेटर फ्याक्टराइज गर्न मिल्छ भने पहिला फ्याक्टराइज गर्ने, पहिला फ्याक्टराइज गर्ने। यदि डिनोमिनेटर फ्याक्टराइज गर्न मिल्छ भने पहिला फ्याक्टराइज गर्ने। Clear? This is the important tips. यदि डिनोमिनेटर फ्याक्टराइज गर्न मिल्छ भने पहिला फ्याक्टराइज गर्ने, अथवा साइडमा लेखौँ, यदि कमन लिन मिल्छ भने कमन पनि लिने, कमन लिन मिल्छ भने कमन पनि लिने है। यदि फ्याक्टराइज गर्न मिल्छ भने डिनोमिनेटर फ्याक्टराइज गर्ने, यदि कमन गर्न मिल्छ भने कमन लिने। अब यहाँ फ्याक्टराइज गर्न मिल्छ कि कमन गर्न मिल्छ हेर्नुहोस् त। यो टिप्स चाहिँ, यो चाहिँ ब्रह्म अस्त्र हो है, इन्टिग्रेसनको ब्रह्म अस्त्र, ब्रह्म हतियार, याद राख्नु होला यो साथी हो। अब हेर्नुहोस् त, यसलाई के गर्ने, यहाँ कमन लिन मिल्छ है, यस कमन लिन मिल्छ। 1 माइनस एक्स बाई के कमन आउँछ, x square 1 plus x dx हो। अनि एउटा नानीले सोध्दै हुनुहुन्थ्यो, अब केस फरक फरक स्क्वायर आयो भने के गर्नुपर्छ, मैले भनेको थिएँ नि, स्क्वायर आयो भने के गर्नुपर्छ ल हेर्नुहोस्, अघि मैले भनिसकेको छु, अघिको स्लाइडमा हामीले कुरा गरिसकेका छौँ। यदि स्क्वायर आयो भने हेर्नु त यहाँ यो कसैले छुटाउनु भएको छ भने हेर्नुहोस् है, if the integral is in the form of, हेर्नुहोस्, if the integral is in the form of है, form of dx by x plus a x plus बीको whole square. अब एक्स प्लस बीको होल स्क्वायर भनेपछि एक्स स्क्वायर छ, बीवाला पार्ट जिरो भयो भनेपछि ए बाई एक्स प्लस ए अनि एक्स प्लस बीको होल स्क्वायर छ भने दुईवटा रिपिट गर्नु पर्यो। स्क्वायर आउने बित्तिकै के गर्नु पर्यो, रिपिट गर्नु पर्यो। सम्झना नानीले सोध्दै हुनुहुन्थ्यो है, ठिक छ। ल यो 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 कसैले यो फर्ममा छ भने यो केस हो, यो याद राख्नु होला। सबैले सक्छ यो केस? मार्को स्लाइडमा जाउँ, स्क्रिनसट गर्नु होला है। So the next thing is, अब यसलाई कसरी गर्ने त, यसलाई कसरी गर्ने त, यहाँबाट यसलाई equation 1 minus let now 1 minus x by यसलाई मिलाएर लेखेँ 1 प्लस एक्स एक्स स्क्वायरलाई म कसरी गर्छु, a by 1 plus x, ठिक छ, ठिक छ, प्लस बी बाई के गर्ने, एक्स, रिपिट के गर्ने, स्क्वायरवाला पार्ट गर्ने हो कि होइन, सी बाई X square. यो जसले जानो, यो स्टेप जसले जानो, त्यसले यो हिसाब 3मा 3 ल्यायो। रिपिट के छ? एक्स स्क्वायर छैन है है, हुन्छ है, त्यो हुन्छ। सर त्यहाँ एउटा कमेन्ट आएको छ, हेर्नु ल। So 1 minus x by 1 plus x into x square र रिपिट के छ? अब एलसिएम लिने, एलसिएम लिन सकिन्छ नि, 1 plus x into x square. अब एबिसीको a times x square plus b times x into 1 plus x, LCM लिएको, c times 1 plus x। यता के हो त? 1 minus x by 1 plus x into x square। यो ओल्ड is गोल्डकै क्वेसन हो। यसले यसलाई काटो। कहाँनिर समस्या छ भने हेर्नुहोस्, कहाँनिर समस्या छ भने मलाई सोध्नुहोस्। हेर्नुहोस् यहाँ, तर सार्न छ भने सार्नुहोस्। ल हेर्नुहोस्, यदि 1 minus x by x, यो क्वेसन भयो, यसलाई रिपिट गर्न परेन। अब यो एक्स स्क्वायर कमन ताने, कमन तानेपछि यदि डिनोमिनेटर कमन लिन मिल्छ भने पहिला कमन लिने, कमन लिन मिल्छ, यहाँ फ्याक्टराइज गर्न मिलेन, कमन लिन मिल्छ, कमन लिएँ। सो एक्स स्क्वायरवाला पार्ट छ यो यति, यो इन्टिग्रेसन यहीँ छोडेको छु, डिएक्स यहीँ छोडेको छु, यति रहेको यो टुक्रो जुन रह्यो नि, त्यति टुक्रो मात्र लिएँ। देख्नु भएको छ नि, यो टुक्रो मात्र रहेको लिएँ मैले। सो मैले के भने अरे यहाँनिर, मैले के भने अरे, इन्टिग्रेसन यो क्वेसन एक्स स्क्वायर कमन लिएँ, यति पार्ट मात्र लिएँ मैले, अरू इन्टिग्रेसन र डिएक्स त्यहीँ राखेको छु मैले। So 1 minus x by 1 plus x x square. So स्क्वायरवाला term दुईचोटि लेख्ने, स्क्वायरवाला अहिले पनि दुईचोटि लेखाएको थियो, b by x plus c by x square। स्क्वायरवाला यो एक्स एक्स स्क्वायर दुईचोटि लेखिए, लेखिएन? अहिलेको क्वेसनमा पनि त्यही गरेको थियो। हेर्नु त, स्क्वायरवाला क्वेसन हामीले के गरेको थियो? दुईचोटि लेखाएको थियो। हेर्नु त, एक्स प्लस थ्रीको होल स्क्वायर छै छैन? X plus three x plus थ्रीको whole square, square आयो भने दुईचोटि लेख्ने। अब अनि त्यसपछि a by 1 plus x, b by x plus c by x square, LCM लिनुहोस्। एलसिएम लिन त सक्नुहुन्छ नि यो त है। सो वान प्लस एक्स, यहाँ एक्स स्क्वायर भयो, यहाँ वान प्लस एक्स छ, यहाँ के छैन? यहाँ भएको एक्स स्क्वायर छैन लेख्ने। यहाँ एक्स मात्र छ, यहाँ एउटा एक्स पुगेन, एउटा वान प्लस एक्स पुगेन, यहाँ एक्स स्क्वायर छ, एलसिएम यहाँ कति पुगेन त? वान प्लस एक्स पुगेन, ठिक छ। अब लेखेपछि स्टेटमेन्ट के भन्ने? Mathematical statement 1 minus x equal to x square plus bx 1 plus x plus c times 1 plus x भयो। अब this is mathematical statement, let it this be. यसलाई इक्वेसन वान मानौ, यसलाई टू मानौ, ठिक छ है। यसलाई टू मानौ, यसलाई वान मानौ, यसलाई थ्री मानौ, ठिक छ। सो अब अहिले काम लाग्छ यो when x is equal to, अब यो जिरो कसरी हुन्छ साथी? यो जिरो कसरी हुन्छ ल भन्नुहोस्। एक्सको भ्यालु के हाल्दा हुन्छ जिरो ल भन्नुहोस् त। सुभाष कुमार डन सर भन्नुहोस्। ओके, एक्सको भ्यालु के हाल्दा हुन्छ भन्नुहोस् त? एक्सको भ्यालु -1 हाल्दा जिरो हुन्छ। ल हाल्नुहोस् त्यहाँ, हाल्दाखेरि के हुन्छ? वान माइनस, यहाँ एक्सको ठाउँमा -1 राख्ने, फेरि ए टाइम्स माइनस वानको square plus b times -1 into 1 minus 1 भयो, plus c times 1 minus 1 भयो। 1 minus 1 0, 0 into something 0। अब यो पार्ट मात्र रह्यो, वान प्लस यो टू भयो, वानको स्क्वायर वान भयो, ए को भ्यालु कति आयो? टू आयो कि आएन? जे चुज गर्न नि पाउनुहुन्छ, तर कसरी जिरो हुन्छ पहिला त्यहाँ दिमाग लगाउनुहोस्। अब हेर्नुहोस्, यहाँ एक्सको भ्यालु यो एक्समा यदि मैले जिरो हालेँ भने, if I choose the value of x as 0, then this two value will be 0, a and b will be 0, then you will get the value of c. So अब गर्दा के हुन्छ त भन्दा when x equals 0, 1 minus 0 is equal to a times 0 square plus b times 0 into 1 plus 0 plus c times 1 plus 0. So गर्दा 1 minus 0 means 1, यो 0 भइहाल्यो, यो पनि 0 भइहाल्यो। C को भ्यालु नि कति आयो? 1 आयो। A को भ्यालु कति आएको छ? 2। अब पालो कति त? 0 वाला त कुनै पनि छैन। सो x को भ्यालु तिमी -1 गइसक्यो, 0 गइसक्यो, के ट्राई गर्ने? 2 हालिदिउँ, 3 हालिदिउँ, जुन भन्नुहोस्, रोज्नुहोस्, 1 हालिदिउँ ल, -1 0 1 हालिदिन्छु म ल, जुन हाल्दा नि हुन्छ। When x is equal to 1, ठिक छ, एक्सको ठाउँमा 1 राखौँ, राख्दा कति हुन्छ त्यो स्टेटमेन्टमा भन्नुहोस् त ल साथी हो, यो स्टेटमेन्टमा के होला ल हेर्नुहोस् त, 1 minus 1 a times 1 को square plus b times 1 into 1 plus 1 plus c times 1 plus 1, ठिक छ। सो 1 minus 1 0 a, अनि यो 1 प्लस 1 2b, यता 2c। अब ए र बी को भ्यालु, ए को भ्यालु कति हो? 2, सी को भ्यालु कति हो? 1, ए को भ्यालु कति हो रे? 2, 2 राखेँ। बी को भ्यालु कति हो थाहा छैन, निकाल्नु पर्नेछ, टु बी डिटरमाइन्ड। सी को भ्यालु 2 इन्टु 1 भयो।
सो 2 प्लस 2 4 भयो, यता जाँदा -4 भयो। सो बीको भ्यालु कति आयो? -2। ल, एबिसीको भ्यालु ट्याक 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 निकालेको लेखिहाल्ने। ल साथी हो, ल एबिसीको भ्यालु निकालेको लेख्ने। कहीँ सार्न छ भने सार्नुहोस्, एबिसीको भ्यालु निकालेको लेख्ने, लेखिहाल्ने। ल, केही क्वेसन छ, केही कन्फ्युजन छ भने भन्नुहोस्। आउन सक्छ यस प्रकाश, एबिसीको भ्यालु 0 आउन पाउँछ, कुनै कुनै केसमा आउँछ, यो क्वाड्रेटिकवालामा आउँछ। ठिक छ, ल सार्नुहोस्। अब एबिसीको भ्यालु लगेर माथि राखौँ। माथि राख्दा के हुन्छ त? यहाँ ए को भ्यालु कति छ? 2, सी को भ्यालु 1, बी को भ्यालु -2 है। ए को भ्यालु कति आयो? 2, बी को भ्यालु कति आयो? बी को भ्यालु -2, सी को भ्यालु कति आयो? 1 आयो। So using the value of this in equation 1, using, अब यति यति ठुलो गरौँ। So using this value in second, ल ए को भ्यालु हाल्नुहोस्, 1 minus x by 1 plus x into x square भनेको के हुने रहेछ? ए बाई ए भनेको 2 by 1 plus x, B भनेको कति हो? -2 बाई एक्स, सी भनेको कति हो? 1 बाई एक्स स्क्वायर हुने रहेछ। मैले के भन्थेँ, यति छोडाएको होइन, using this value in first equation, फर्स्टमा लगेर हाल्नुहोस्, त्यहाँ छ आई भनेको इन्टिग्रेसन होइन, यहाँ इन्टिग्रेसन थप्नुहोस्, 2 by 1 plus x dx minus 2 by 1 x dx, integration र डिएक्स थप्दै जानुहोस् प्रत्येकचोटि, dx by x square. 2 बाहिर निकाल्नुहोस्, 2 बाहिर निकाल्दा के हुन्छ? 2 dx by 1 plus x minus 2 बाहिर निकाल्नुहोस्, डिएक्स बाई एक्स, यो एक्सको पावर -2 भयो, यो डिएक्स बाई 1को log 1 plus x minus 2 के भयो? लग एक्स प्लस एक्सको पावर -2 को कति हुन्छ? -2 plus 1 by -2 plus 1 plus c भयो। 2 log 1 plus x minus 2 log x, एक्सको power कति हुन्छ? -1 by x plus c, simplify गरेको। This is your final answer. ल गर्नुहोस्, केही छ भने गर्नुहोस्, सोध्नुहोस्। ल साथी, ल क्वेसन चाहिँ पब्लिस गरिदिनु सर, क्वेसन पब्लिस गरिदिन हुन्छ पेजमा, सरल शिक्षाको पेजमा 3-4 वटा च्याप्टरको मैले गराएको छु। ल thank you class. अब आजलाई हामी छुटौँ, सबैजनाको दिन शुभ रहोस्। हामी भोलि भेट्ने नै छौँ र हाम्रो सुभाष सरको क्वेसन पनि बाँकी नै छ है। म भोलि सबै क्वेसनहरू अब इन्टिग्रेसनको पार्टमा भोलि बाँकी रहेको क्वेसनहरू म गराइहाल्छु र हामी चाहिँ भोलि फेरि ठिक 6:45 मा हामी भेट्ने नै छौँ। भोलि फेरि सरल शिक्षाको हाम्रो पेजको जुम लिङ्कमा साथीहरूलाई पनि म्यासेज गरिदिनु हुन अनुरोध गर्दछु। सो गुड नाइट स्टुडेन्ट्स, र पढेर बस्नु होला है त। म्यानेजमेन्टको लिङ्क पनि त्यही सरल शिक्षाको पेजमै आउँछ है।
So message administrative team.
Okay,
म्यानेजमेन्टको class तिमीहरूको
Thank you class, have a good day, bye.
5:30।